श्रोता, अहिले हामी थबाङ गाउँपालिकामा छौँ र यहाँले देखिराख्नु भएको छ सामुदायिक रेडियो झलझल एफएमको आफ्नै पेजबाट हामीले यो कार्यक्रमको प्रत्यक्ष प्रसारण गरिराखेका छौँ। यहाँ पुर्व प्रधानमन्त्री तथा ने.क.पा. माअाेबादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रमुख आतिथ्यतामा थबाङ गाउँपालिकामा मध्यपहाडी लोकमार्ग जनजागरण अभियान जनतासँग माओवादी अभियान सञ्चालन भइराखेको छ। यसै अभियान अन्तर्गत हामी देखिराखेका छौँ विभिन्न जनवर्गीय सङ्गठनहरूले आफ्नो र्याली निकालेका छन् र पुर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा ने.क.पा. माअाेबादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको स्वागतका लागि यसरी जनमासको लहर यहाँ देख्न सकिन्छ। यहाँले हेर्न सक्नुहुन्छ। यो र्याली चाहिँ वाइसिएलको टोलीले जनवर्गीय सङ्गठन ने.क.पा. माअाेबादी केन्द्रको जनवर्गीय सङ्गठन वाइसिएलको टोलीले मोटर बाइक र्याली निकालेको हो र यस पछाडि अतिथिहरूको आगमन हुनेछ। यहाँ अतिथिहरूलाई स्वागत गर्नको लागि ने.क.पा. माअाेबादी केन्द्र जिल्ला समन्वय समिति र थबाङ गाउँपालिकाको पार्टी कमिटीले यहाँ झाँकीसहित गाजाबाजा झाँकीसहितको स्वागतको लागि तयारी अवस्थामा रहेको हामी देखिराखेका छौँ।
अहिले तपाईँ देखिराख्नु भएको छ यो अभियान बोकेर आउनुभएका पुर्व प्रधानमन्त्री तथा ने.क.पा. माअाेबादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूलाई स्वागत गर्दै फुलमाला पहिराएर यहाँका पार्टी कमिटी, जिल्ला समन्वय समितिले स्वागत कार्यक्रममा जोडिनु भएको छ र हामी देखिराखेका छौँ यता फुलमाला लगाएर यहाँ लगायतको टोली आइराख्नु भएको छ।
तयारी हुँदै हुनुहुन्छ। र यतिखेर हाम्रो माझमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष तथा त्यसैले सबैजना उठेर रक्तदान तालीका साथ स्वागत गर्न म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण जनसमुदायहरूलाई उठेर उहाँलाई तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री, नेपाली जनयुद्धका सफल कमान्डर तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल कमरेड प्रचण्ड ऐतिहासिक जनयुद्धको उद्गमस्थल थबाङमा उहाँको आगमन भइसकेको छ। त्यसैले सबैजनाले ताली बजाएर उठेर सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेड प्रचण्ड नेपाली जनयुद्धका कमान्डर, गणतन्त्र नेपालका पिता र गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री कमरेड प्रचण्ड मञ्चमा आगमन भइसकेको छ। त्यसैले सबैजना महानुभावहरूले तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, पार्टीका उपाध्यक्ष कमरेड अग्नि सापकोटा, पार्टीका उपाध्यक्ष कमरेड बमबहादुर भुसाल, पार्टीका उपमहासचिव कमरेड वर्षमान पुन लगायतको चिङ्गो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको हेडक्वार्टर टिम यतिखेर मञ्च प्रवेश गर्दैछ। यहाँ पार्टीका महासचिव जनमुक्ति सेनाका तत्कालीन कमान्डर तथा सम्माननीय उपराष्ट्रपति नन्द बहादुर पुन र पार्टीका उपाध्यक्ष पूर्व सभामुख कमरेड कृष्णबहादुर महराको आगमन भइसकेको छ। उहाँलाई रोल्पाको यस ऐतिहासिक जनयुद्धको उद्गमस्थल थबाङमा स्वागत भइसकेको छ। त्यसैले औपचारिक कार्यक्रम उद्घाटन या औपचारिक कार्यक्रम सञ्चालन गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका संयोजक रेशम पुन चट्याङलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायहरू आफ्नो ठाउँमा बस्नको लागि म अनुरोध गर्दछु र तपाईँहरू आफ्नो स्थानमा धैर्यतासँग बस्नको लागि म विनम्र अनुरोध गर्दै आजको हाम्रो जनता छलफल माओवादी मध्यपहाडी लोकमार्ग जनजागरण अभियान अन्तर्गतको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीले देशभर एउटा जनजागरण अभियान सञ्चालन गरिराखेको छ। तराई मधेस सहित आन्दोलन पुरा गरेर अभियान।